हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि नेपाल माइक्रो फाइनेन्स इन्सुरेन्स कम्पनी लिमिटेडले ल्याउन लागेको आइपिओ को सम्पूर्ण अपडेट तपाईहरुको अगाडि लिएर आएको छु। सो भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ आइपिओ र एफपिओ का ताजा ताजा जानकारीहरू तपाईहरुको अगाडि ल्याउनेछु। सो आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले भर्खरै वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि र सामूहिक लगानी कोषहरूका लागि आइपिओ निष्कासन गरे पश्चात यसको बाँडफाँड पनि भइसकेको छ र दोस्रो चरणमा अब सर्वसाधारणहरूका लागि 18,45,000 किता सेयर साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीले आइपिओ कहिलेदेखि निष्कासन गर्न लागेको बारेमा भन्नुपर्दा कम्पनीको आइपिओमा हामीहरूले फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म छिटोमा आवेदन दिन सकिनेछौँ भने र यो आइपिओ पुरा बिक्री नभएको खण्डमा भने फागुन 25 गतेसम्म लम्बिनेछ साथीहरू। तर यसको किता भने 18,45,000 बराबर नै रहेकोले यो चाहिँ 15 गतेसम्म नै पुरा बिक्ने अनुमान गर्न सकिनेछ। सो 15 गतेभित्र हामी आइपिओ दिँदा उपयुक्त देखिन्छ साथीहरू। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ भने केयर रेटिङले भने कम्पनीको आइपिओलाई BB- rating प्रदान गरेको छ, जसले कम्पनीको आइपिओ चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीमा हामीहरूले आइपिओ दिँदा न्यूनतम 10 किता र अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नेछौँ साथीहरू। साथीहरू, यी थियो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेटहरू। यदि तपाईँलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कृपया कमेन्ट गरिदिनु होला र तपाईँको कुनै सल्लाह र सुझाव छ भने पनि कमेन्टमा गरिदिनु होला साथीहरू। भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै आजको लागि भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।